नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त गोम ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरका बराईको घर गएर मेरो घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोम ब्राह्मणी, पान कति पनि छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै नै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो भनी बहुतै लाजा मानी तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरुली भनेको पापिनीका हातले दिएको पान खानु पर्ला भनेर गएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। केही मन शान्त भएर हातमा कुचो लिएर पिर्का उठाई बढार्न लाग्दा सप्तऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिश्वरले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु मुखिन्जेल राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो च्याती च्याउन लाग्दा चर्खा उइटो धनु अगाडि राखी बरबराउन लागे कि गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनी श्री ईश्वरीको कथा भनेको बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटो धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीलाई घाँस डाँडा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्य वस्त्र हुँदै गयो। ता उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुग्यो। हे निरञ्जन निराकार जगदीश्वरी श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरह्यो। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारको सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भएका शेषनाग सरस्वती भइन्। यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के सकुली भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटी कोटी प्रणाम भन्दै प्रसाद झिकेर आटा आटा रोटी अचेता पाना सुपारी फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलार गरेर रात्रिमा जागराम गरेर बसिरहन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरबाट आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमनि हेर्दा हाडखोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्रादि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झे, त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढोसित विवाह गराए। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवनवती उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका, हे स्वामी मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखु? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यही देखेर नवराज भन्दछन्, हे माता शोक नगर्नुहोस्, यस संसारमा जन्मेर नमर्ने कोही छैन, सबैले एक न एक दिन अवश्य मर्नु पर्दछ। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धुपहरूको बासना आइरहेछ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको भोक पनि लाग्यो होला भनेर खाना दिन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखका दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रतविधि समेत बताए। उनैको उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानी को व्रत गरी जागरण गरेको हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँदछु, एकचित भएर सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गर्न गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गाबाट हरि र हर प्रत्यक्ष भएर, हे नवराज, तेरा माता गोमाले श्री स्वस्थानी परमेश्वरी व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने, यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाइएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिलाउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्तु मालाधरौ देवौ द्वारवती मसान निलयौ नागारी गोवाहनौ दिविदक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापां मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। शङ्ख कपाल खपर लिएका, वनमाला अस्तिर लगाएका, द्वारका र मसानका निवास गर्ने भएका, गरुड र वृष साँडे का बाण भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमाल पर्वतका जस्तो वर्णन भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरा महातारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि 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 दण्डवत छ। हजुरको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागिरहोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्धान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवान देख्दछु, कुरा ठिक वा मेरो चित्त गडबडिएको हो? देवराज इन्द्र जस्तै देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन् भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईँका तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथेँ, राति नै त आइपुगेस्, तँलाई प्रसाद राखिदिएकी छु लौला। श्री स्वस्थानी परमेश्वरले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पाना, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा दण्डवत गरी लावण्य देशतर्फ हिँडे। नारायण हरि हरि। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा स्वस्थानी व्रतकृत नाम चतुर्विंशोऽध्याय। बोली स्वस्थानी माताको। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मङ्गल व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।